नमस्कार, म भगीरथ न्यौपाने। आज म तपाईहरुलाई नेपालकै सबभन्दा पुरानो ढुङ्गाको मूर्तिको बारेमा भन्न गइरहेको छु। यो भिडियोमा देखिराख्नु भएको छ तपाईहरुले, यो पशुपतिनाथ मन्दिर परिसर हो र पशुपतिनाथ भनेको हिन्दूहरूका सबैभन्दा पुराना र ठूला देवता, देवताहरूका पनि देवता आदिनाथ किराँतेश्वर महादेव हुन् र उहाँको यो मन्दिर पशुपति मन्दिर बागमती नदीको किनारामा छ र यो बागमती नदीको किनारामा चाहिँ आर्यघाट पनि छ। यो आर्यघाटको भित्तामा दुईटा साना मन्दिरहरू छन्। ती मन्दिरहरूमा एउटा जुन कालो छाना भएको कालो कलरको जुन मन्दिर छ, त्यो मन्दिरमा चाहिँ पशुपतिको दक्षिण ढोकातिरबाट तलतिर बागमतीको किनारामा आउँदै गर्दाखेरि देखिन्छ र त्यहाँ चाहिँ मानिसले माथिबाट चाहिँ सिक्का झार्ने र त्यो सिक्का त्यहाँ जसले अड्याउन सक्छ ऊ चाहिँ धर्मी, ऊ चाहिँ भाग्यमानी भन्ने एउटा चाहिँ जनविश्वास छ। र त्योसँगै जोडिएको मन्दिरभित्र एउटा ढुङ्गाको मूर्ति छ। यो मूर्तिलाई चाहिँ थोरै मानिसहरूले चाहिँ ध्यान दिएर हेर्ने गरेको र यसको बारेमा बुझ्ने गरेको पाइएको छ। यो मूर्ति हो विरूपाक्षको र यो मूर्ति नेपालकै सबैभन्दा पुरानो ढुङ्गाको मूर्ति हो भन्ने मानिएको छ र यो लिच्छवीकालीन मूर्ति हो भन्ने पनि बुझिया छ। यो ढुङ्गाको मूर्ति जमिनमा गाडिएको अवस्था छ र यो ढुङ्गाको मूर्ति जब सम्पूर्ण रूपमा बाहिर निस्किन्छ तब कलीको अन्त्य भएको भन्ने पनि भनाइ छ र यो ढुङ्गाको मूर्ति क्रमशः बाहिर निस्किराखेको छ है भन्ने जनविश्वास पनि छ। र विरूपाक्षको बारेमा मैले भन्नुपर्दा मलाई धेरै त थाहा छैन, तर जहाँसम्म मलाई थाहा छ विरूपाक्ष किराँतेश्वर हुन् र भगवान शिवका चाहिँ भक्त हुन् र उनी यहाँ किन चाहिँ आएर बसे त यहाँ भक्ति गर्नलाई भन्दाखेरि चाहिँ आफू बाल्य अवस्थामा हुँदाखेरि नै आफ्ना हराएका बाबुलाई खोज्न भनेर चाहिँ उनी लागे घर छोडेर, तर ऊ कहिल्यै नफर्केपछि उनकी आमा खोज्नलाई आइन् र आमा पनि खोज्न आउने क्रममा चाहिँ उनले चाहिँ झुक्किएर मातृगमन गरे र त्यो मातृगमनको दोष र पापलाई मुक्त हुनको लागि, त्यो पापलाई प्रायश्चित गर्नको लागि शिवको शरणमा परेर चाहिँ उनको भक्ति गर्नको लागि या पशुपति मन्दिर नजिकमा आए भन्ने सम्मको भनाइ मैले बुझेको छु। बाँकी तपाईहरूले खोज गर्नुहोला। यति भन्दै मेरो भिडियो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।